यो गोदावरीको जुन अधिवेशनमा जुन प्रकारले उहाँहरूले व्यवहार गर्नुभएको छ, यसपछि मैले के सोचेको छु भने अब मलाई राजनीतिको एउटा जीवनको मोडमा धकेलिएको जस्तो मलाई महसुस भएको छ, एउटा घुम्तीमा पुगे जस्तो मैले महसुस गरेको छु। अब त्यो घुम्तीमा पुग्दाखेरि हामी सबैलाई थाहा छ, हाम्रो सामान्य जीवनमा पनि हामी हिँड्दै जाँदा घुम्तीमा पुग्यौँ भने त्यो घुम्तीबाट अर्को मोडमा मान्छे लाग्छ। कतै उहाँहरूले मलाई त्यो घुम्तीमा घचडेर अर्को मोडमा जाओस् भन्ने दुराशयका साथ यो काम गरिरहेको हो कि भन्ने मैले महसुस गरेको छु। त्यसकारण अब म त्यो घुम्तीमा पुगेको छु भने अब भविष्यमा त्यो मोड कस्तो हुनेछ भन्ने कुरा अब यो रिपोर्ट्स क्लबको यो मञ्च सधैँ लोकप्रिय छँदै नै छ। अब तपाईँहरूसँग फेरि म त्यो कुरामा आउनेछु। केही समय अगाडि यो 8 गतेदेखि नेकपा एमालेको गोदावरीमा महाधिवेशन प्रतिनिधि परिषदको बैठक बस्यो। म त्यो बैठकको सदस्य हुँ। तपाईँहरूको मनमा पनि जिज्ञासा होला, कैयौँ नेकपा एमालेका सदस्यहरू, अरू नागरिकहरूको मनमा पनि जिज्ञासा होला। म त्यो महाधिवेशन प्रतिनिधि परिषदको सदस्यको हैसियतले म त्यहाँ जाने मनस्थितिमै थिएँ, किनभने पार्टी भने त धेरै मानिसहरूको पसिनाबाट, त्याग र तपस्याबाट बनेको हुन्छ नि। त्यो कुनै व्यक्तिको कम्पनी या कुनै निजी हुँदैन। नेतृत्व भनेको परिवर्तन हुन्छ र प्रत्येक महाधिवेशन र त्यसका मञ्चहरूमा निष्पक्ष ढङ्गले निर्वाचन गरेर प्रत्येक व्यक्तिको चुन्ने र चुनिन पाउने अधिकार हुन्छ। कसैले टीका लगाइदिने, कुनै जिल्ला अधिवेशन भयो यहाँबाट आदेश दिने, ए फलानु फलानु व्यक्ति उठ, फलानु उठ्न पाउँदैन, फलानालाई हलाउ, फलानालाई जिताऊ। अनि नेकपा एमाले यदि त्यस्तो गर्ने हो भने, महाधिवेशनलाई लफडा ठान्ने हो भने, त्यहाँ चुन्ने र चुनिने अधिकारलाई निरर्थक ठान्ने हो भने जनताको बहुदलीय जनवादको जुन घोषणालाई सबभन्दा पहिले खारेज गर्नुपर्छ, त्यसलाई हटाउनुपर्छ। किनभने जति बेला जननेता मदन भण्डारीको नेतृत्वमा नेकपा एमाले जनताको बहुदलीय जनवादलाई अङ्गीकार गर्यो त्यो कार्यक्रमलाई, त्यसका 14 विशेषतामध्ये एउटा महत्त्वपूर्ण विशेषता के हो भने पार्टी चलाउने नेता कार्यकर्ताबाट अनुमोदित हुने र प्रत्येक पार्टीका प्रत्येक स्तरका सब अधिवेशन र महाधिवेशनहरूमा निष्पक्ष ढङ्गले प्रत्येक व्यक्तिले प्रतिस्पर्धा गर्न पाउने, राज्य चलाउनुको लागि जनताबाट अनुमोदित हुनुपर्ने र आवधिक चुनाव गर्नुपर्ने। यदि त्यो कुरालाई नमान्ने हो र अधिवेशन र सम्मेलनमा आफ्ना मन परेका मान्छेलाई चाहिँ विपक्षी दलको भए पनि ल्याएर मञ्चमा राख्ने, अनि आफ्नो पार्टीमा देशको लागि आवाज उठाउँदा विधिको पक्षमा उभिँदा, नेपालको संविधानका राष्ट्रिय हितका कुराहरूको पक्षमा उभिँदा, जसरी चीन, भारत, अमेरिका सबै देशका नेताहरूले यो मेरो देश हो, मेरो देश पहिलो, म देश बनाउँछु भन्दा तैँले अमुक देशको विरोध गरिस्, यहाँ विरोध गरिस्, त्यहाँ विरोध गरिस्, तैँले भाग लिन पाइँदैन भन्ने हो भने जनताको बहुदलीय जनवाद भन्ने सिद्धान्तलाई पनि हटाउनुपर्छ। यो पार्टीको पछाडि लिएको मार्क्सवाद लेनिनवाद पनि हटाउनुपर्छ। मार्क्सवाद लेनिनवाद भनेको द्वन्द्ववादमा आधारित छ, त्यहाँ तर्कलाई स्थान हुन्छ, बहसलाई स्थान हुन्छ। हामी विगतमा नेकपा एमालेको केन्द्रीय कमिटीमा बहस गर्थ्यौँ, छलफल गर्थ्यौँ। हो, यही प्रसङ्गमा मलाई गोदावरी महाधिवेशनमा म त जानु इच्छुक थिएँ, मेरो त परिचयपत्रै बनेको रहेछ। अनि कोही कोही मान्छेले तर्क दिएको सुने, सबैलाई पठाएको छ नि मोबाइलमा, त्यो हाम्रो एप हेर्नुपर्छ, एपमा पठाएको छु नि, अनि भीमरावलाई छुट्टै पठाउने किन, को हो भीमराव? मलाई त गजब लाग्यो। अनि त्यो बेनामी एपबाट कसैलाई तपाईँ महाधिवेशनको तपाईँको यो यति गते हुन्छ भन्ने जानकारी दिँदा केपी ओलीजी मेरो ठाउँमा भए उहाँ जानुहुन्थ्यो? अर्थात् भीम रावल को हो भने ती चिच्याउनेहरू जान्थे? म यहीँबाट प्रश्न गर्न चाहन्छु। त्यसकारण नेकपा एमालेको गोदावरीको जुन महाधिवेशन प्रतिनिधि परिषदको बैठक छ, त्यहाँ जनताको बहुदलीय जनवाद विपरीत, नेकपा एमालेको परम्परा विपरीत कसैलाई निषेध गर्ने र महाधिवेशनमा, दशौं महाधिवेशनमा अध्यक्षको पदमा उम्मेद्वार बनेको कारणले त्यो प्रतिशोध सान्ने बाहेक त्यो केही पनि होइन। त्यो मेरो लागि त्यो अस्वीकार्य छ। यो विषयलाई मैले एकदमै गम्भीर रूपमा लिएको छु। म नेकपा एमालेका कार्यकर्ताहरूलाई आजको यो सञ्चारकर्मीहरूको बीचको प्रस्तुतिबाट म सोध्न चाहन्छु, यदि नेकपा एमालेको सदस्यको हैसियतले, महाधिवेशन प्रतिनिधि परिषदको सदस्यको हैसियतले त्यहाँ भाग लिनै नदिने, त्यहाँ परिचय पत्रै नदिने, अनि त्यो पार्टीको एकजना मान्छे जो अहिले पार्टीको अध्यक्ष सहितको निकट भनिएको एकजना मान्छेले गएर भीम रावल भनेको को हो, किन पठाउनु पर्ने, हामीले नपठाएकै हो भनेर बडा फुर्तीसाथ बोल्ने यदि यस्तै हो भने मैले के ठानेको छु भने उहाँहरूले मलाई, म जुन यो पार्टीमा हामी सबैको पसिना बगेको छ, भर्सक आज विदेशीहरूको पनि यहाँ नाङ्गो हस्तक्षेप भइरहेको बेला, नेपालका पार्टीहरू छिन्नभिन्न हुन् भन्ने कतिपय शक्तिहरूले दुराशय राखेका बेला जतिसुकै भए पनि म यो पार्टीमा अड्नुपर्छ भनेर अछाम जिल्लाको म निर्वाचित प्रतिनिधि सभा सदस्य भएको बेलामा यहाँका केही नेताहरूको इसारामा अछाम जिल्ला कमिटीको पार्टीको जिल्ला अधिवेशनमा मलाई बोलाइएन, जबकि काङ्ग्रेस र माओवादीका प्रतिनिधिलाई त्यहाँ बोल्न लगाइयो। म त्यस्तो कुरा पनि सहेर आएँ। यो गोदावरीको जुन अधिवेशनमा जुन प्रकारले उहाँहरूले व्यवहार गर्नुभएको छ, यसपछि मैले के सोचेको छु भने अब मलाई राजनीतिको एउटा जीवनको मोडमा धकेलिएको जस्तो मलाई महसुस भएको छ, एउटा घुम्तीमा पुगे जस्तो मैले महसुस गरेको छु। अब त्यो घुम्तीमा पुग्दाखेरि हामी सबैलाई थाहा छ, हाम्रो सामान्य जीवनमा पनि हामी हिँड्दै जाँदा घुम्तीमा पुग्यौँ भने त्यो घुम्तीबाट अर्को मोडमा मान्छे लाग्छ। कतै उहाँहरूले मलाई त्यो घुम्तीमा घचडेर अर्को मोडमा जाओस् भन्ने दुराशयका साथ यो काम गरिरहेको हो कि भन्ने मैले महसुस गरेको छु। त्यसकारण अब म त्यो घुम्तीमा पुगेको छु भने अब भविष्यमा त्यो मोड कस्तो हुनेछ भन्ने कुरा अब यो रिपोर्ट्स क्लबको यो मञ्च सधैँ लोकप्रिय छँदै नै छ। अब तपाईँहरूसँग फेरि म त्यो कुरामा आउनेछु। हाम्रो राष्ट्रको समग्र विकासको लागि राष्ट्रको हितलाई सर्वोपरि राखेर एउटा रूपरेखा कोर्न सकिन्छ भनेर मैले भनेको छु। र यही ठाउँमा मैले हाम्रो पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको बेलामा मैले एउटा घोषणापत्र जारी गरेको थिएँ। त्यसमा मैले आजको प्रतिस्पर्धी विश्वमा चीन र भारतको बिचमा रहेको नेपालको जुन संवेदनशील भूराजनीतिक अवस्था छ, त्यस्तो अवस्थामा आर्थिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट, सांस्कृतिक दृष्टिकोणबाट, राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट, निर्माणको दृष्टिकोणबाट, परराष्ट्र सम्बन्धको दृष्टिकोणबाट नेपाल कुन दिशाबाट जान मिल्छ भन्ने मैले दूरदृष्टिकोण आफ्नो त्यहाँ मैले राखेको थिएँ। म त्यसमा अहिले पनि कायम छु। अब यो सबै कुराको एक एक गरेर व्याख्या गर्ने अहिले सायद समय र स्थिति छैन होला भन्ने मलाई लाग्छ। त्यो दृष्टिकोण मसँग छ। अर्को कुरा, उहाँले जुन अहिले यो नेताहरू राजनीतिप्रति जुन वितृष्णा छ, जुन प्रकारका खालि बाह्रै मास 24 घन्टा त्यो माला जप्ने मान्छेले माला जपे जस्तो सत्ता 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 भनेर त्यो सत्ता सत्ता भन्ने आवाजमा देशलाई स्वाहा स्वाहा गरिँदैछ। हो, त्यो स्थितिमा परिवर्तन गर्नुको लागि सडकमा आएर जनतालाई जागृत गर्न तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने उहाँको जुन प्रश्न छ, तपाईँहरूको अगाडि म जुन यो खुलस्त रूपमा बोलिरहेको छु, यो जनतालाई जागृत गर्ने मेरो अभियानको एउटा अङ्ग हो। मैले सञ्चार माध्यममा मात्र होइन, म सुदूरपश्चिममा केही समय लामो समय म बसेँ, मैले ठाउँ ठाउँमा कार्यकर्ता भेला गरेँ, मैले जनतालाई भने, सञ्चार माध्यमलाई भने, देशमा यस्तो विथिति हुँदा पनि हामीले आवाज उठाएनौँ भने देशको पहिचान मेटिने, पहिचान मेटिएको देशभित्र कसैको पहिचान भेटिने कुरा सम्भव छैन। त्यसकारण सम्पूर्ण नेपालीहरूले जागृत सङ्गठित भएर सत्य र न्यायको पक्षमा आवाज उठाउनुपर्छ भन्ने जुन मैले भन्दै आएको छु, त्यो जागरण चेतना फैलाउने कुरा हो। तर ठोस कुराहरू लिएर, जस्तो सहकारीको उहाँले कुरा गर्नुभयो, यस्ता कुराले जनतालाई सडकमा उतारेर सम्बन्धित व्यक्तिलाई जुन दबाब दिने भन्ने जुन कुरा छ, अब यो कस्तो हुन्छ भने एउटा सङ्गठनात्मक स्वरूपको माध्यमबाट मात्रै त्यो कुरा गर्न सम्भव हुन्छ। एक्लै मैले त एमसिसीको बारेमा त्यत्रो बोलेको थिएँ त, जनताहरू त सबै विरोधमा थिए त, तर मान्छे सडकमा आफै स्वतःस्फूर्त रूपमा त आएनन्। त्यसकारण त्यसलाई सङ्गठित रूप दिनुपर्छ। अब सङ्गठित रूप दिने सम्बन्धमा अगाडि बढ्ने बारेमा त्यसमा अलिकति म परामर्श गरिरहेको छु, म छलफलमा छु, म अहिले त्यसमा यस्तै हो भनेर निष्कर्षमा पुगिसकेको छैन। अब अर्को कुरा उहाँको जुन अहिलेको वर्तमान गृहमन्त्रीजीको जुन कुरा गर्नुभयो, मैले अघि भनिसकेँ, त्यसमा के दोहोऱ्याउँ। यो संसदीय प्रणालीमा कुनै पनि ठुलो पदमा बसेको व्यक्तिको बारेमा यति गम्भीर कुरा उठिसकेपछि मार्ग प्रशस्त गरेर म निर्दोष छु, तपाईँहरूले छानबिन गर्नुहोस्, त्यसमा मेरो कुनै दोष प्रमाण देखियो भने, दोषी म देखेँ भने म सजायको भागी हुन्छु, होइन भने म फेरि आफ्नो पूर्ववत काममा गर्छु भनेर यो न्यूनतम नैतिकता हो, न्यूनतम नैतिकता हो। अब यसलाई कतिचोटि दोहोऱ्याउने? अब तर सम्बन्धित व्यक्तिले नैतिकता त्यो देखाउनुको सट्टा मैले भनिहालेँ नि, एकजना युवालाई विषपान गर्नुपर्ने स्थितिमा पुर्याएपछि अब यस्ता मान्छेको औषधि त जनताले मात्रै गर्न सक्छन्, जनताले गर्न सक्छन्। राज्यमा बस्नेहरूले त्यस्तै कुरालाई पुट दिइराखेपछि, संरक्षण गरिसकेपछि त्यो त जनताको शक्तिले मात्रै यस्तो कुराको जवाब दिन सक्छ। त्यसकारण उहाँले उठाएका प्रश्नहरू, प्रसङ्गहरू यिनी हुन् जस्तो लाग्छ। र एउटा अर्को कुरा, कतारी अमिर अर्थात् राजाको भ्रमणको सन्दर्भमा हामीले जुन स्वागत दियौँ त्यो ठिकै गऱ्यौँ उहाँले भन्नुभयो। मैले पनि अघि सुरुमै भनिसकेँ, यस्तो कूटनीतिक सम्बन्ध हुनु, स्वागत गर्नु शिष्टाचारको कुरा एकदम ठिक हो। तर यहाँ यो देशका प्रधानमन्त्रीले, यो देशका सम्बन्धित मन्त्रीले कसैले पनि कतारमा नेपालीहरूले सामना गरेका समस्या, म पनि त्यो देशमा 2-3 चोटि गएको छु, मलाई थाहा छ, जानकारी छ।
अझ मध्यपूर्वका अरू देशहरूको पनि मैले हेरेको छु, त्यसको बारेमा बोलेको, नेपालीहरूको हितमा कुरा राखेको। केही समय अगाडि कतारमा समान कामको लागि समान ज्याला नपाएर काम गर्ने उचित वातावरण नभएको भनेर त्यहाँ धेरै ठुलो कुरा उठेको थियो, अन्तर्राष्ट्रिय जगतमा पनि कुरा उठेको थियो। यस्तो पृष्ठभूमिमा हाम्रा देशका प्रधानमन्त्री र सम्बन्धित अख्तियार प्राप्त व्यक्तिहरूले कुनै पनि कुरा नगर्नु यो निजहरूको लाचारीपन हो। कुनै पनि देशको नेताले यस्तो गर्दैन। ठिक छ, उहाँलाई स्वागत गरियो अनि आफ्नो देश र आफ्ना जनताका कुरा त्यहाँ गर्नुपर्छ कि पर्दैन? त्यसकारण त म भन्छु त, भारत भ्रमण जान्छन्, त्यहाँका मान्छे आउँछन्, अनि देशको सार्वभौम सत्ता, देशको क्षेत्रीय अखण्डता, देशका स्वार्थहरू, देशको सुरक्षा गर्नमा चुइक्क नबोल्ने, सम्बन्ध त उचाइमा पुग्यो भनेर भ्रम सिर्जना गर्ने, अनि अङ्ग्रेजी शब्द प्रयोग गर्ने, जनताले नबुझेर के के नगर्यो भन्ला ब्रेक थ्रो गर्यो भनिरहने। किनभने जनताले, अधिकांश जनताले क्या हो त्यो ब्रेक थ्रो केही पनि बुझ्दैन। अन्तर्राष्ट्रिय सम्बन्धमा के ब्रेक थ्रो? भारतको कुरा गर्ने हो भने भैरवाबाट पश्चिमबाट आउने जहाजलाई त्यहाँ अवतरण गर्न दिएको छैन। नेपाल जस्तो मुलुकले कुनै भारतलाई सुरक्षा गर्न खतरा छ त्यसमा? मैले भर्खरै चियाको कुरा गरेँ, निर्यात रोकिया छ, चुइक्क बोल्दैन। अन्तर्राष्ट्रिय जगतबाट आउने खाद्यान्न तपाईँ हामीले विषादी परीक्षण नगरेर यहाँ खानु परिराखेको छ, सर्वोच्च अदालतले निर्देशन दिन्छ, सरकार सुन्दै सुन्दैन। त्यस्तै गरेर अहिले कतारी अमिर अर्थात् राजाको जुन नेपाल भ्रमण छ, उहाँको स्वागत गर्ने, सत्कार गर्ने एउटा द्विपक्षीय कुरा त्यो होला। त्यसमा पनि अझ मैले अरू देशमा देखेको जस्तो कुनै देशको राष्ट्रपतिलाई राष्ट्रपतिले त्यहाँ स्वागत गर्न गएपछि अरू भयभरका प्रधानमन्त्री मन्त्री लाइन लागे मैले देखाएको छैन मैले देखेँ। एउटा कुनै व्यक्तिले कुन ओहदाकोले गर्ने हो त्यो सरसल्लाह गरेर त्यो देशको सबै सम्बन्धको कुरालाई हेरेर त्यो गरिन्छ। अनि के हाम्रा देशका नागरिक 400 कतारमा काम गर्छन् भनेर मात्रै अरू कुनै त्यहाँ चाहिँ उनीहरूको हक अधिकारको कुरा चुइक्क बोल्न पाइँदैन भन्ने त्यस्तो हुन्छ? हो, मैले जुन नेपालका कतिपय नेताहरू नेपालको परराष्ट्र नीति र सम्बन्धलाई एउटा सार्वभौम समानताको आधारमा, नेपालको राष्ट्रिय सुरक्षाको आधारमा कुरा नगरी लम्पसार परेर यिनीहरूले गर्ने गरेको छन् भनेको मैले यही हो। त्यसकारण जति कतारका अमिरको भ्रमणको बेलामा नेपालले यस्तो गर्छ उस्तो गर्छ भने बाहिर हल्ला गरिएको थियो, अहिले हेर्दाखेरि त कतारमा रहेका नेपालीहरूको उनीहरूको सुरक्षा, उनीहरूको ज्यालाको समेत कुरा उठाउने त्यति अब त्यसलाई दम भन्ने कि साहस भन्ने कि कर्तव्य निर्वाह गर्ने कुरा पनि यहाँ नेपालका प्रधानमन्त्री र सम्बन्धित व्यक्ति वार्ताकारहरूमा देखिएन। यो दुःखको कुरा हो। यसले के देखाउँछ भने नेपालको सर्वोपरि हितमा उभिएर मैले नेपालको कुरा गरेँ भने त्यो मलाई सुहाउँछ, भारतका प्रधानमन्त्रीलाई भारतको कुरा गर्दा सुहाउँछ, अमेरिकाको राष्ट्रपतिलाई अमेरिकाको कुरा गर्दा सुहाउँछ, चिनको राष्ट्रपतिलाई चिनका कुरा गर्दा सुहाउँछ, मलाई पनि नेपालको हितमा कुरा गर्दा सुहाउँछ, मैले अरूको देशको विरोध गरेको हो ठहर्दैन भन्ने त्यति पनि आँट, त्यति पनि उत्तरदायित्व यहाँका राज्य चलाउनेहरूमा देखिएन। यो त अहिले अमिरको भ्रमणमा प्रष्टै भयो। कुनै कमिटीको सदस्य छ भने उसले कमिटीभित्र आफ्ना कुरा खुलस्त राख्न पाउने, बहस गर्न पाउने, फरक मत पनि राख्न पाउने, तर त्यहाँ बहुमतले निर्णय गरेपछि त्यसलाई मान्नुपर्ने जनवादी केन्द्रीयता भनेको त्यो हो। तर नेपालमा लिम्पियाधुरा लेपुले कालापानी विदेशीले अतिक्रमण गर्यो भनेर विरोध गर्दा तँलाई केन्द्रीयता लाग्छ, विरोध गर्न पाउँदैन, त्यो त होइन। त्यो बुझिराख्नुहोस् राम्ररी। अर्थात् नेपालीले विषादी तरकारी खाइरहेछन्, सर्वोच्चले आदेश दियो तिमी सरकारमा बसेर किन कार्यान्वयन गर्दैनौ भन्दा यत्रो त किन बोलिस् बाहिर भन्ने, त्यो होइन जनवादी केन्द्रीयता। त्यसकारण राष्ट्रको पक्षमा बोल्ने, संविधानमा जस्तो भन्नु समानुपातिक, समानुपातिक त पिछडिएका वर्ग लिङ्गहरूको लागि भनेको थियो, अनि प्रधानमन्त्रीका श्रीमती, कसैका बहिनी, अनि कोही कोही पैसा दिने दुईटा पार्टी छन्, पार्टीको सभापति छ, अर्को पार्टीको टिकट लिएर जाने, कानुन मिच्या छ। अनि यस्तो कुरा नगरौँ भनेको यहाँ जनवादी केन्द्रीयताको मतलब हुन्न। नेपालको संविधानले जस्तो तपाईँहरूलाई सञ्चारको अधिकार दिएछ, तपाईँहरू मेरो बोलेको कुरा यहाँ अहिले प्रसारण गर्दै हुनुहुन्छ, अनि तपाईँहरूलाई चाहिँ प्रसारण गर्न पाइँदैन, मैले भने बेला नगर भनेपछि त्यो त्यस्तो केन्द्रीयता लागु हुन्छ र? त्यो त संविधानले दिएको। त्यसकारण त्यो होइन। त्यो के हो भन्दाखेरि जुन मैले देशभक्तिपूर्ण रूपमा आफ्नो कुरा गरिराखेको छु, अब त्यो कुरा कतिलाई मन नपरेर त्यसो भने।